फर्स्ट आफूले पैसा लगाइसकेपछि चाहिँ होइन, जस्तै म कहिलेकाहीँ हेर्छु कि मैले अहिले रेड चिलिज एन्टरटेनमेन्टको बारेमा पढ्दैछु कि त शाहरुख खानको आफै खेल्ने पनि आफै बनाउने पनि होइन, अब त्यो धेरै मेहनत लाग्छ नि त एक हिसाबले भन्दा होइन, के सिक्नुभयो त?
ओहो, यो व्यवसाय गर्नु, यो त व्यवसाय हो नि त। यो व्यवसाय गर्नु र एक्टिङ गर्नुमा धेरै डिफ्रेन्ट। जस्तो शाहरुख खानको सवालमा र यहाँ अरू प्रोडक्सन हाउस जसले जस्तो
नेपालको बाहिर जता,
अब मैले एक्टिङ मात्रै गर्ने हो भने हेर्नु त म टक्क जान्छु, म मेरो क्यारेक्टरमा घुस्छु, म बिहान उठ्छु, नुहाइधुवाइ गर्छु, फोन पनि उठाउँदिनँ, आज सुटिङ छ भन्छु, चट्ट जान्छु, 15 मिनट ढिला भयो भने पनि ए सर है भन्छु, ए दाइ केही छैन भने मेकअप गर्छु, टक्क बेलुका आउँछु, कति आनन्द छ नि। तर अब यहाँ पैसा आफ्नै गएपछि त्यता त आउँछ, यता जान थालेपछिको तनाव एक पैसाको पनि, अर्को फेरि अब म इस्टाब्लिस हुन सक्छु कि सक्दैन भन्ने। हेर्नु त, मलाई हिजो त्यो डिकीमा चढ्दा मेरो इच्छा एउटा मात्रै सिन टेलिभिजनमा देखिने थियो नि, मलाई भगवान्ले यति धेरै दिइसक्यो होइन त, अब आज मलाई तनाव र निन्द्रा नलाग्ने यो स्ट्रेस मलाई म सफल निर्माता हुन्छु कि हुँदिनँ भन्नेमा छ के मलाई, यो कस्तो दिएको होला क्या जीवनमा कहिलेकाहीँ सोच्दै गर्दा त। त्यस कारणले इच्छा किन यस्तै बढ्दै जान्छ मान्छेको भने त एउटा स्वभाव नै हो। त्यस कारणले प्रड्युसर भइरहँदाखेरि चाहिँ मान्छे हरेक मान्छे सफल हौँ भन्ने हुन्छ। एलन मस्कले अर्को एउटा प्रोडक्ट लन्च गरेर नि सफलै बनाउन चाहन्छ क्या,
फ्लप त बनाउन चाहँदैन।
चाहँदैन। एलन मस्कको 1 मिनट पनि खेर गएको छैन, 1 मिनटमा कति जम्मा हुन्छ होला होइन त। तर उहाँ पनि चिन्तित छन् कि अर्को मेरो प्रोडक्ट, अर्को अब मेरो लन्चिङ हुने चिज चाहिँ सफल हुन्छ कि हुँदैन भन्नेमै उनी छन्। स्ट्रेस त छ पक्कै पनि। त्यस कारणले यो एक प्रकारको हुँदो रहेछ मान्छेमा। र निर्माता हुनु भनेको चाहिँ यो मैले अघि भनिहालेँ रुलेट हो होइन। अब बाई नेम पनि फेरि पैसा आफ्नो ठाउँमा छ, पैसाले धेरै ऊ नहोला। मैले भने भगवान् कृपाले मैले यस्तो राम्रो डाइरेक्टर र मलाई कलाकार साथीहरू सबैले हेल्प गरिदिनाले छोटो समयमा सुटिङ सिद्धिनाले म आज अरू जस्तो झर्राप्पै डोरी खोज्नै पर्ने, म फोन अफै गर्नुपर्ने छैन। मैले टार्ने दाइ दाइ 2 महिनापछि दाइ भन्न सक्ने अवस्था छ, म झुन्डेर मर्नु पर्दैन होइन मेरो आर्थिक हिसाबले। तर मलाई चाहिँ के भने ए जितले सकेन भने मलाई अलिकति जीवनमा एउटा सानो ऊ पनि छ कि किन सक्दिनँ म होइन, म नि गर्न सक्छु, यो आकाश मेरो पनि हो, म नि उड्न सक्छु, मलाई पनि त भगवान्ले पखेटा दिएका छन्, म आज यत्रो राम्रो कर्म गरिसकेपछि why not, म पनि त एउटा निर्माता भएर बस्न सक्छु नि त, मेरो पनि त बेला हो नि। फेरि म नि 32 वर्षपछि बनाएको हो नि त मैले भन्ने इगो छ क्या मलाई, अलिकति छ फेरि त्यो भएपछि म सफल चाहिँ हुन सक्छु।
0.1% चाहियो।
मलाई एकजना सरले भनेको, मेरो छोरा स्कुलमा त्यति धेरै राम्रो नपढ्ने सेन्ट जेभियर्स गएको, उसको सरले यस्तो राम्रो भन्नु मलाई एकदम मन पऱ्यो त्यो कुरा, र म आज सेयर गर्छु। मेरो छोरालाई सम्झाएको, देख झाला तेरो बाउले तँलाई यत्रो गरिरहेको छ, तँ यस्तो गर्छस्, यस्तो नम्बर ल्याउने, पढ्दैनस् बेटा, ट्रेन नछुटा, लास्टको डिब्बामा भए झुन्नी त गन्तव्य पुग्छस् यो डेस्टिनेसनमा। फरक यति हो त अगाडिको डिब्बामा भइस् भने तँलाई सजिलो अलिकति ओर्लेर तुरुन्तै बजार पुग्छस्, तर पछाडिको डिब्बामा छस् भने अलिक बढी हिँड्नुपर्छ सेन्टर ठाउँमा पुग्नलाई, तर ट्रेन चाहिँ छुट्दैन। त्यस कारण ट्रेन मत छुटाऊ भनेर उहाँले इन्डियन टिचर हुनुहुन्थ्यो भने वास्तवमा त्यही हो। म ट्रेन छुटाउन चाहन्न, म अगाडि डिब्बामा आउनु मेरो स्वार्थ होइन। त्यस कारणले अब मलाई म के गर्ने, म सिनेमामा आइसकेँ, अब फेरि टेलिफिल्म बनाऊ, हो सिनेमामा सुपर फ्लप भएर फर्को भन्छन् होइन। अहिले लौ त पनि कमेडी पनि सेलायो, जुन प्रकारको मेरो वाहवाह थियो उ थियो, अब अहिले भाइहरूले क्यारी गरिरहेछन्, अहिलेको कमेडी ट्रेन्ड पनि फरक आयो। हिजो मैले त्यही कुरा गर्दा हुदुम हाँस उठ्थ्यो, अहिले त्यही कुरा गर्दा हाँस नउठ्ने अवस्था आइरहेछ। फेरि कमेडी अलिक खुम्चिँदै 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 पनि गयो। अनि मैले गर्ने त फिल्मै बनाउने हो। अब यो फिल्मको ब्याज मैले अर्को फिल्ममा खानुपर्छ। यदि म ब्रेक इभनमा गएँ भने मैले अर्को फिल्म बनाउँदा सहज हुन्छ, एज अ डिस्ट्रिब्युटरको हिसाबले, एज अ अरू इन्भेस्टरको हिसाबले, एज अ अरू कलाकारको हिसाबले पनि। फ्लप भयो भने मेरा फोन कसैले पनि उठाउँदैनन्, मेरो फिल्म अलिकति राम्रो पनि मैले गर्नै पर्दैन, उठ्छ पनि फोन पनि आउँछ अथवा उ गर्छ। त्यस कारणले अब म हार्न चाहन्न। मेरो सिनेमाको सबैभन्दा ठुलो मोटो नै नहार है भनेको छ कि हार नखानु है भनेको छ। त्यस कारणले म यो लडाइँमा चाहिँ मलाई आफूलाई एउटा प्रथम नहौँ, पास चाहिँ हुन चाहन्छु।
कस्तो मिठो कुरा गर्नुभयो यार जित दाइ, मजा आयो यार। यो दाइले रुलेट टेबल भन्नुभयो कि अघि नै रुलेट भन्नुभयो नि त, जुवासँग उ गर्नुभयो नि त होइन। दाइले रुलेट खेल्नु भएको छ?
खेलेको छु अलिअलि।
रुलेटमा नम्बरमा हाल्नुभयो कि केमा हाल्नु?
होइन, त्यो कतिवटा नम्बर हुँदो रहेछ, मैले हरियो कि के के हुन्छ नि कलर, यहाँ राख्ने भने यहाँ नम्बर हुँदो रहेछ नि, यहाँ राख भने राखिदिएँ। म फेरि उसमा जाँदाखेरि, टुरमा जाँदाखेरि त्यहाँ लस भेगास पुग्यो। त्यो त मन्दिर हो नि त लस भेगास, होइन?
दाइ र म एउटै ठाउँमा खेलेर रहेछ रुलेट।
एउटै ठाउँमा है, त्यहाँ खेलेँ मैले $100 मेरो फेरि क्लियर कट थियो। म अमेरिका आएर बसेपछि लस भेगासमा मेरो जुवा खेल्ने, क्यासिनो खेल्ने $100 मेरो इन्भेस्टमेन्ट हो। भगवान् दिनुहुन्छ दिनुहुन्छ, दिनुहुन्न दिनुहुन्न भनेको ठिकै हो, मेरो 100 रुपियाँ त्यहाँ गयो।
पहिलोचोटि र अन्तिमचोटि मैले त्यहीँ खेले हो, कति 12 वर्ष 13 वर्ष।
अनि अर्को मकाउ जानु भएको छैन?
मकाउ गएको छैन दाइ म।
म आज घोषणा गरौँ?
प्लिज भन्नु।
दाजुभाइ जाने एकचोटि।
ल, मकाउ जाने?
मकाउ मलाई असाध्यै माया गर्नुहुन्छ त्यहाँ।
ए हो र?
म 4 चोटि गइसकेँ। त्यो क्यासिनोको चाहिँ लस भेगास भन्नुभयो, म लस भेगास 3 चोटि गइसकेँ, मकाउ नि 4-5 चोटि गएँ, तर मकाउ चाहिँ रहेछ के क्यासिनो।
मन पर्यो दाइलाई?
बाफ्रे बाफ्रे, कुरा नगरौँ। र सबैभन्दा खुसीको कुरा चाहिँ अल ओभर नेपाली क्या क्यासिनोमा टप लेभलका सबै कर्मचारीहरू।
दाइले भनिहाल्नुभयो है, म जोडिहाल्छु ल। अस्ति एकजना मेरो मित्र, अस्ति म झन्डैले मकाउ जान लागेको थिएँ होइन, मेरो एक दुई थोकले मिलेन मेरो होइन, म अर्कै ठाउँ जानुपर्ने भयो। मकाउमा अस्ति एउटा फाइट थियो, रविन्द्र धान्त भन्ने फाइटर, हाम्रो युएफसीको चाहिँ होइन फाइट थियो त्यहाँ होइन।
हो हो हो,
एउटा भिडियो देखाउ ल, त्यो नेपाली दाजुभाइहरूको भिडियो देखाउन त्यहाँ होइन, युएफसी त्यो फाइटमा चाहिँ जति क्राउड आउनु भएको थियो होइन, यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू पुग्नु भएको थियो होइन दाइ, सपोर्ट गर्नलाई।
सपोर्ट गर्नलाई।
हाम्रो केटो हो नि त त्यहाँ फाइट गरिरहेको होइन, ऊ रविन्द्रको जितमा हरेक नेपालीको त्यहाँ साथ छ कि।
हेर्नु न।
ल हेर्नु दाइ, ल हाम्रो सबै दाजुभाइ दिदीबहिनी त्यहाँ होइन साथ दिनलाई मकाउमा के।
मकाउमा फेरि कस्तो भने मकाउमा पनि हुन त हुनुहुन्छ धेरै नेपाली, तर उहाँहरू चाइना गाउँजोदेखि हङकङदेखि आउनुभएको होला, मकाउमा भएकोले नि सपोर्ट गर्नुभयो।
सबैतिरबाट होइन।
हेर्नु न।
मैले जेन्युनली दाइ होइन, अब यो त काठमाडौँको भयो होइन, ए यो त प्याराडिस हो, यो त पोखराको होला यो होइन, सबैतिर के यो काठमाडौँको होइन, देशैभरिबाट होइन हामीले सपोर्ट गऱ्यौँ, विदेशबाट पनि कि त्यो ठाउँबाट पनि दाजुभाइ दिदीबहिनीहरू गइदिनु भयो कि। एउटा फाइटरको जिन्दगीमा चाहिँ के हुँदो रहेछ भन्दा यो मैले कुरा गर्दाखेरि होइन, मैले सोधेको थिएँ कि रविन्द्रलाई होइन, अलि अगाडि पनि सोधेको थिएँ मैले होइन, तिम्रो क्राउडको आवाज सुन्छौ भनेर सोधेको थिएँ कि, फाइट हो नि त, फाइटर हो नि त होइन, त्यहाँ उसको दिमाग मन मस्तिष्कमा के के खेलिरहेको हुन्छ होला होइन, हजार थोक हुन्छ होला नि त होइन।
त्यही त।
तर उसले मलाई भनेको थियो कि अफ रेकर्ड हो कि अन रेकर्ड, उसले मलाई के भनेको थियो भन्दाखेरि त्यहाँ मान्छेहरूले जब आफ्नो मान्छेहरूले त्यहाँ होइन नेपाल नेपाल अथवा आवाज मात्र गरिदियो भने पनि होइन त्यो ऊर्जा अर्कै खाले आउँछ अरे कि त। त्यसैले नेपालले कुनै गेम खेलिरहेछ, कुनै म्याच खेलिरहेछ अथवा कोही नेपालीले यसरी होइन युएफसीमा के अरे भिड्दैछ भने नि होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरूको त्यहाँ उपस्थिति भइदियो भने नि जित्दै त्यो अर्कै ऊर्जा आउँदो रहेछ कि दाइ, क्रिकेटमा होस्, फुटबलमा होस् अथवा अरू कुनै कार्यक्रममा होस् के
हो, अब कुरै भएन नि, कुरै भएन नि, कार्यक्रममा होस्, अहिले कन्सर्टहरूमा पनि हेर्नुहोस् न है, नेपथ्य अमृत दाई लगायत त अब अहिले त खुमार सागरजीहरूको सबैको एकदमै राम्रो कन्सर्टहरू भइरहेको हुन्छ। पूर्ण दाई, राजभाइ, म त अस्ति नै हङकङमा गरेँ, कति धेरै नेपालीले साथ दिन्छ यार। यो नेपाली मन नि अघि भनियो, गाली पनि फेरि चाँडै गर्छन् नेपालीहरूले है, तर माया पनि असाध्यै गर्छन्। र अझ एक्चुली विदेश गएका नेपालीहरू चाहिँ कस्तो एउटा है कति माया क्या, त्यो सुविधा छ, त्यो चिज छ, त्यो रेन्ज रोभर छ होइन, त्यो टेस्ला छ लेटेस्ट भर्सनको, अटोमा चलिरहेछ, अनि मन नेपाल छ के, कस्तो खुसी लाग्छ मलाई नेपालीहरू देखेर।
नेपालप्रतिको माया, मन आफ्नै गाउँठाउँको छ। ल रुलेटमा फर्क्यौँ है त।
गाउँठाउँको छ।
रुलेटमा के मैले चाहिँ एक थोक के रियलाइज, हिजो भर्खर एकजना भनौँ न कतै न कतै यो पोलिटिकल व्यक्तिसँग कुराकानी भइरहेको थियो मेरो होइन, अनि म यही कुरा गर्दै थिएँ कि रुलेटमा दुईवटा कलर हुँदो रहेछ कि त, या रातो कालो, कालो, या रातो या कालो।
या हरियो होइन कालो, यस
त्यो भने चाहिँ अलमोस्ट 50-50 हुँदो रहेछ कि त। अलमोस्ट 50-50 किन भने भन्दाखेरि त्यहाँ चाहिँ एउटा शून्य नभए इन्फिनिटी जस्तो पनि हुँदो रहेछ, हरियो पनि हुने चान्स हुँदो रहेछ, तर या रातो आउँछ या कालो आउने रहेछ त होइन। मलाई म त्यही हो, त्यो टाइम नै हो दाइ, म जुवा त्यतिखेरै खेले हो, मैले एकचोटि खेले होइन दाइ, मैले हारे हो होइन, त्यो मैले जुवा खेलिनँ मैले होइन, म अर्कै खाले अर्कै अब यस्तो रिस्क लिन मलाई आउँछ होइन, बिजनेस व्यापारमा रिस्क लिन आउँछ, त्यो मलाई आएन, ग्याम्लिङ चाहिँ मलाई आएन दाइ होइन।
हो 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 हुँदैन पनि फेरि त्यो त
मैले त्यहाँ एक थोक सिकेँ कि दाइ, या रातो आउँछ या कालो आउँछ,
कालो आउँछ।
एक न एकचोटि तिमीले रातोमा केही हाल्यौ भने होइन, रातोमै हाल अरे कि होइन, किनभने एक न एकचोटि त त्यो रातो आउँछ आउँछ।
आउँछ आउँछ नि।
या त कालोमा हाल, कालोमा हालिराख, सो that एक न एकचोटि कालो आउँछ आउँछ, होइन? दसैँचोटि रातो आए पनि एकचोटि कालो आउँछ आउँछ आउँछ। त्यो संसारको त्यो नियम रहेछ।
हो हो।
होइन, त्यो खालको पनि नियम रहेछ। रातोमा हालेको हालै गऱ्यो भने एक न एकचोटि रातो आउँछ आउँछ अरे, होइन? यो पोलिटिकल स्पियरमा चाहिँ कुरा के भइरहेको थियो भन्दाखेरि, ठिक छ, आज घन्टी छ, हेर्नु है, सुन्नु है, आज घन्टी छ, भोलि पनि घन्टी होला, पर्सि पनि घन्टी होला, निको वर्ष पनि घन्टी होला, राम्रो काम गर्दै गयो गयो भने अर्को दसैँ वर्ष, 15 वर्ष घन्टी होला।
होला होला।
एक न एकचोटि त रुख आउला।
आउला, यस।
एक न एकचोटि त सूर्य आउला। हाम्रो कुरा यही भइरहेको थियो कि होइन, अरू कुनै देशको कुरा गर्ने पनि आज रातो छ, भोलि पनि रातो होला, पर्सि के थाहा निलो आउला।
अनि?
दाइले बुझ्नु पनि मैले भने होइन?
बुझेँ, बुझेँ।
सो त्यो राम्रो काम गर्दै गएर मान्छेको मन जित्दै गयो भने चाहिँ तिमी बसिरहन्छौ, होइन? तिमीलाई कसैले रिप्लेस गर्न सक्दैन।
सक्दैन, सक्दैन।
तर कतै न कतै मान्छेले चित्त बुझेन, त्यो ऊ भएन भने चाहिँ तिमी पनि रिप्लेस हुन सक्छौ। यति अहम नलिनु कि तिमी जहिले पनि जितिरहन्छौ भनेर के।
नलिनु
दाइले बुझ्नुभयो नि?
एकदम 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 एकदम। सञ्जयकै पोडकास्टमा आएका दिग्गज व्यक्तित्वहरू, नाम नलिउँ, हेर्नुहोस् अवस्था के छ अहिले। त्यस कारणले नि पृथ्वी त घुमिया छ नि त, होइन त? हामीले सिम्पल कुरा त घुमेको छ नि त। घुम्दा कतिखेर लाइट पर्छ, कतिखेर अँध्यारो हुन्छ। हाम्रो जीवन पनि त्यही हो। केही मान्छेहरूलाई चाहिँ लाग्छ म सधैँ यस्तै भइरहन्छु, होइन? त्यो चाहिँ होइन। त्यो अँध्यारोपछि उज्यालो छ, उज्यालोपछि अँध्यारो हुन्छ, होइन? दिनपछि रात छ क्या। र उचाइमा पुगेका मान्छे फर्केकै छन्।
If you love what we are doing, make sure that you subscribe and turn on notification.